What's up guys, म आज च्याट जिपिटीलाई चाहिँ एउटा क्वेसन सोध्न गइरहेको छु। के छ भने, can ChatGPT really predict the final winner of UEFA Champions League भनेर between PSG and Inter Milan. यो गेम चाहिँ जुन फर्स्ट सन्डे हुने गइरहेको छ र यो स्पोर्टिङ फुटबल इभेन्टको सबैभन्दा ठुलो गेम इभेन्ट हो युएफा च्याम्पियन्स लिग। सो यसले के भन्छ होला, च्याट जिपिटीमा जाउँ र च्याट जिपिटीले ट्राई च्याट जिपिटीमा जाउँ होइन। This video is gonna be extremely random है, एकदमै ऱ्यान्डम र भिडियो हो र म यसमा टाइप गर्न गइरहेको छु, hey ChatGPT, who is gonna be the winner of UEFA? So यसले टाइप गर्छ। सो टाइपिङ गरेर सिद्धियो र अब यसले एन्सर दिन थालेको छ, the 2025 UEFA Champions League winner. र साथीहरू, मेरो प्रेडिक्सन चाहिँ के छ भन्दाखेरि I'm gonna go with Inter Milan. Inter मिलानले जित्छ भन्ने मेरोबाट हो। I don't know what ChatGPT is going to be say. This is extremely random video, very unscripted. मैले काहीँ केही कसैलाई केही ल्याएर केही गरेको छैन। This is extremely टेक्नोलोजीबाट हो। अब यसले आफ्नो डेटाहरूबाट कहाँबाट गरेर यसले के के गरेर गर्छ। It has big data, so I don't know what is going to be predict the future. I don't know, मलाई केही पनि थाहा छैन, म अहिले भनिरहेको छु। अब यसले जे पनि भन्न सक्छ। What are the odds? I don't know. Chat जिपिटीले जे पनि भन्न सक्छ। I don't know about who's gonna be the winner of UEFA Champions League. तर मेरोबाट चाहिँ म चाहिँ इन्टर मायामी भन्छु। So I really don't know है, मलाई थाहा छैन, तर मेरो फेभरमा चाहिँ इन्टर मायामी हो फेभरेट। सो मैले चाहिँ उसलाई प्रेडिक्ट गरिरहेको छु। I don't know it र what ChatGPT does. तर यो बुझाइको अनुसार र उसको भनाइको अनुसार उसले चाहिँ सायद यहाँ चाहिँ के भन्दा उसले चाहिँ पिएसजी भनेर फेभरेट भनेको छ। 2025 युएफए च्याम्पियन्स लिग फाइनलको फेभरेट चाहिँ उसले चाहिँ भनेको छ। सो रियली मैले यसलाई क्लियरिफाई गर्न फेरि सोध्छु है त। पिएसजी भन्छ है च्याट जिपिटीले, र मैले भन्छु Inter Miami. I don't know who is gonna be the winner. So यो भिडियो चाहिँ जुन फर्स्ट सन्डे नै आउँछ, जुन चाहिँ गेम भइरहेको टाइममा यो आफै सेड्युल भएर म निकालिदिन्छु। उसले यास भनिरहेको छ पिएसजीले। This from ChatGPT point of view. उसले I think सबै हेरेर भनेर होला सायद, उसको एनालिटिकल अब खतरा जिनियस माइन्ड डेटा छ। सो उसले के भन्न छ, PSG are the favourite to win. र यो भिडियो ठ्याक्कै जुन फर्स्टमा आउँछ 2025। So make sure you watch this video, यो वाच गर्नुहोला। यो भिडियो एकदमै इन्ट्रेस्टिङ र अनस्क्रिप्टेड हो है यो छ। So let's see who is gonna be the winner. So यदि यो तपाईँलाई भिडियो इन्ट्रेस्टिङ लाग्यो भने यो च्यानल लाइक एन्ड सब्सक्राइब गर्नुहोला र बेल आइकनलाई दाब्न नभुल्नुहोला। सब्सक्राइब बटन दाबेरै छोड्नुहोला। It's gonna be very interesting video. म यो जुन फर्स्टमा हाल्छु, जब युएफएको म्याच सुरु हुन्छ त्यतिखेर यो स्केड्युल गरेर राख्छु। So it's gonna be very very interesting who's gonna be the winner. It can be human or it can be a ChatGPT. Okay, it's between human versus ChatGPT. को हुन मेरोबाट चाहिँ अझै इन्टर मायामी भन्छु, किन के अरे इन्टर मिलान भन्छु, किनभने इन्टर मिलानको बिग हिस्ट्री छ विन गर्नको लागि। सो मेरो फेभरेट चाहिँ इन्टर मिलान हो। सो च्याट जिपिटीको चाहिँ पिएसजी भनेर भनेको छ उसले।
So let's see who is gonna be the winner. र म यो भिडियो चाहिँ ठ्याक्कै स्केड्युल गरेर राख्छु जुन 1st होइन, जब यो भिडियो आउँछ त्यतिखेर युएफए च्याम्पियन्स लिगको गेम पनि सुरु हुन्छ। सो त्यतिखेर थाहा हुन्छ who is gonna be the winner. So very interesting video. So जसले जे जिते पनि त्यही हो। So good bye and good night and subscribe to Just to Code. Bye.